व्यवहारमा देखिनु पर्यो नि, व्यवहारमा पोखिनु पर्यो। हर्क साम्पाङले त्यो सूत्र मात्रै प्रतिपादन गरेनन्, उनले चाहिँ पसिनाको त पोखरी नै, तलाउ नै, नदी नै बहाए। त्यसकारण तपाईँ आज देखिरहनु भएको छ मेरो पछाडि सयौँजना साथीहरू त्यही प्रेरणाले होला नि त। आज शनिबार काठमाडौँको ठाउँमा विभिन्न डिस्को डान्स बार घुम्न जानुपर्ने साथीभाइहरू, युवाहरू होइन, कति त्यतै होलान्, तर सबै यहाँ चाहिँ बाटोमा झार टिप्दै हुनुहुन्छ, उखेल्दै हुनुहुन्छ, फोहोर टिप्दै हुनुहुन्छ होइन। तपाईँले आफ्नै आँखाले देख्नु भएको छ। के अब यसलाई पनि झुट भन्नुहुन्छ, यसलाई पनि फन्डा भन्नुहुन्छ? जसले माटोमा, जसले सडकमा, जसले धरतीमा, जसले जमिनमा काम गरिराखेको छ त्यसलाई फन्डा भन्नुहुन्छ भने अब काम चाहिँ केलाई भन्नुहुन्छ? तपाईँ एउटा नेपाली नागरिक हो, तपाईँलाई शरणार्थी बनाएर बेच्नु सुशासन हो, काम हो? हर्क साम्पाङ र हर्क साम्पाङवादले, हर्क साम्पाङ नीतिले यो गर्दैन। नम्बर 1, राज्यमा सहकारी खोल्न दिने, राज्यको एउटा अङ्ग बनाउने, तीन खम्बे अर्थनीति भन्ने, अनि एउटा खम्बे अर्थनीतिले चाहिँ त्यो सहकारीको नीतिले चाहिँ आम उत्पीडित जनताको बचत अथवा थैली खुत्रुके टकटक्याएर इन्तु न चिन्तु बनाउने चाहिँ कुन वाद हो?
तपाईँ कुन पार्टीमा आस्थावान हुनुहुन्थ्यो?
म सुरुमै एउटा अलिकति दमित भएको होइन, पश्चिमको पल्लो छेउबाट जन्मेको एउटा पार्टी, नागरिक उन्मुखी पार्टी भनेर चाहिँ मैले पछ्याएको थिएँ, आस्थावान पनि थिएँ, एउटा पहिचानको मुद्दालाई बोकेको एउटा पार्टी भनेर होइन।
हजुर। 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 हजुर, हजुर। हजुर।
तर पछिल्लो समयमा आउँदै गर्दाखेरि अलिकति त्यस्तै भयो होइन, खिचातानी। यो देशको राजनीतिक संस्कारै यस्तै हो कि होइन।
हजुर।
देशको लागि, यो जनताको लागि, यो जनताले मलाई चाहिँ नि किन त्यहाँ भोट दिएर निर्वाचित बनाएर त्यो ठाउँसम्म पुर्यायो भन्ने कुरा कुनै पनि नेता र नेतृत्वहरूले चाहिँ नि त्यसलाई देखेन होइन।
हजुर।
तर सिर्फ त्यहाँ पुगिसकेपछि, त्यो ठाउँसम्म पुगिसकेपछि के सोच्दा रहेछ होइन, म आफू बन्नुपर्छ होइन, मलाई बनाउनुपर्छ र मेरो आफ्नालाई मात्र बनाउनुपर्छ भन्ने त्यो सोच बोकेको छ क्या।
हजुर।
त्यो संस्कारलाई म पछ्याउन चाहन्न, किनभने म एउटा सचेत नेपाली नागरिक हुँ होइन।
हजुर। हजुर, हजुर।
यो देशले, यो जनताले चाहेको के विचारहरू छ, के आशा लिएर चाहिँ नि एउटा जनता के अरे नेतृत्वलाई चाहिँ चुनिराख्नु भएको छ, त्यसलाई पछ्याउनुपर्छ भन्ने सोचेर म अहिले चाहिँ एउटा स्वतन्त्र व्यक्ति, जनताले असाध्यै माया गरेको एउटा हर्कवादलाई होइन, हर्कवादलाई पछ्याइरहेको छु होइन।
हजुर। हजुर। हजुर।
यो देशमा चाहिँ विदेशीवादहरूलाई पछ्याइराखेको छ नि त। ती विदेशीवादले कतिको नेतृत्व गर्दै गर्दा होइन यो देशमा के भयो, कतिसम्म विकास भयो, कतिसम्म जनताहरू सन्तुष्टि छन्, यी कुरा त हामीले जनताहरूले मूल्याङ्कन गरिरहेको अवस्था छ नि त होइन।
हजुर, हजुर।
त्यसैले अब चाहिँ हामी नयाँ जेनेरेसनका, अब नयाँ पुस्ताले के खोजिरहेका छौँ, अब नयाँ विचार होइन, नयाँ
तपाईँलाई पार्टीले कारवाही गरे त होइन नि श्रमदानमा आएर?
होइन छैन, एकदमै कारबाही गरिरहेको छैन।
ए हो?
कारबाही गरे पनि हामी निश्चिन्त, हामी राम्रो व्यक्तित्वलाई पछ्याउने व्यक्ति हौँ होइन।
हजुर। हजुर। हजुर, हजुर। रेशम चौधरी त नि तपाईँको हत्या आरोपमा त उनी जेल बसेका मान्छे, कसरी राम्रो लाग्यो तपाईँलाई उहाँ?
हाम्रो चाहिँ नि होइन कतिपय कुराहरू चाहिँ होइन राजनीतिक पृष्ठभूमिबाट निहाल्दै गर्दाखेरि होइन, उहाँले चाहिँ एउटा जाति, त्यो आफ्नो जाति थारू जाति, चौधरी जाति दमित भयो होइन, यो देशले, यो राज्यले जहिले पनि दमन मात्रै गरिरह्यो, त्यसैले त्यसको प्रतिनिधित्व गरेर हामीले अब थारूले पनि के गर्नुपर्छ भनेर चाहिँ नि नेतृत्व गरेर उहाँ आउनुभएको हो होइन।
हजुर। हजुर। हजुर, हजुर, हजुर।
फौजदारी मुद्दा त लागेको हो, तर पनि एउटा जाति, एउटा धर्म संस्कार उहाँको परिपाटीलाई चाहिँ सम्हालेर बोकेर अगाडि बढ्नुपर्छ भन्ने सोचले आउनुभएको हो नि त।
हजुर, हजुर।
त्यसैले
हजुर।
उहाँको समुदाय, त्यहाँका वर्गहरूले उहाँलाई रुचाउनुहुन्छ, मन पराउनुहुन्छ होइन। एउटा राजनैतिक तर्फबाट हेर्दै गर्ने हो भने त यहाँ कसैलाई पनि मुद्दा नलागेको कोही पनि छैन। यो चोखो नेताहरू जुन अहिले पनि सत्तामा बसिरहनु भएको छ सरकार होइन, कोही पनि यो चोखो पवित्र चाहिँ हुनुहुन्न होइन।
ओके, ओके। हजुर। ओके।
त्यही हो।
हस्, धन्यवाद छ है दिदी, श्रमदान गरौँ है त।
एकदमै श्रमदान हाम्रो नेपालको नेपालीवाद, अर्ग्यानिकवादलाई पछ्याउने हो हर्क साम्पाङ भनेको, विदेशीवादलाई पछ्याएको व्यक्ति होइन।
ओके, हस्, हस्। हजुर। हजुर, हजुर।
यो माटोसँग, यो प्रकृतिसँग, यो देशको जनताको आवश्यकता, मनस्थिति होइन, आशा बोकेर हिँडेको एउटा नेता होइन।
हजुर। हजुर।
म नेता भन्छु उहाँलाई, किनभने यो देशमा अब अर्ग्यानिकवाद, नेपालीवाद जन्माउने भनेको हर्कवाद मात्रै हो।
हजुर, हजुर। हजुर।
त्यसैले मैले उहाँलाई समर्थन गरिरहेको। पक्कै पनि हर्कवादको सिद्धान्त र विचारलाई पछ्याउने युवा पुस्ताहरू अर्थात् जो पनि नेपाली नागरिकहरू होइन भेला हुन्थ्यो, त्यसरी नै भेला हुने हो।
हजुर हजुर, हुन्छ अधिवक्ताज्यू, अब तपाईँको समयको लागि धन्यवाद छ।
मलाई त्यो विश्वास लाग्छ।
हामी सँगै श्रमदान गरौँ है त।
एकदमै एकदमै धेरै धेरै धन्यवाद।
माथि छ,
1 2 माथि छ, दुईजना माथि, यता 100, 103 भयो।
माथि छ, माथि छ, दुईजना माथि, 100 भन्नु 103। अरू कोही साथीहरू हुनुहुन्छ? नगर्ने कोही साथीहरू हुनुहुन्छ? छैन, छैन। हो, ल 103 जना। देवराज सर, यो भयो। नयाँ नाम नभइदिनु तपाईँ देवराजजी।
ल, मैले आजको कार्यक्रम अब सुरु गरेँ है त। सर्वप्रथम जय अर्क साम्पाङ, जय श्रमदान, जय अर्क साम्पाङ, जय श्रमदान। एकचोटि आफ्नै लागि ताली बजाऊ। आज हामी श्रमदानको 8औं हप्तामा छौँ, यानि कि हाम्रो श्रमदान काठमाडौँ उपत्यकामा अथवा काठमाडौँ, ललितपुर, भक्तपुर होइन, तिनवटा जिल्लामा सफलपूर्वक यो हाम्रो 8औं हप्ता हो, यो सफल भइसकेको यहाँलाई जानकारी गराएँ। र हाम्रो बिचबिचमा सहयोगहरू पनि आइरहेको छ, खाना खाजाको लागि, खाजा र पानीको लागि सहयोग, खानाको लागि होइन, खानाको लागि चाहिँ अझै हाम्रो समूह ठुलो हुनुपर्छ है। अलि मात्रै एउटा बङ्गुरै आउने खालको सहयोग आउँछ नि, त्यति त हुँदैन। अनि हाम्रो यहाँ सरले दुईचोटि हाम्रो सहयोग लिएर आइसक्नु भएको छ। अनि उहाँले नाम अलिकति करेक्सन गर्नुपर्ने भयो उहाँ सहयोगीको, सोममाया पाण्डवज्यू ओहियो युएसबाट, युएस नर्थ आक्रोन ओहियोबाट सोममाया पाण्डव लिम्बुज्यूले 6120 रुपियाँ सहयोग गर्नुभएको थियो पानी र खाजाको लागि। उहाँलाई धेरै धेरै धन्यवाद। र आज मैले वाचन गर्नै पर्ने एउटा इम्पोर्टेन्ट मसँग के छ भने, तपाईँहरूसँग आज टी सर्ट कसरी आइपुग्यो, कहाँबाट आइपुग्यो, यहाँ को कसले सहयोग गरे, हामी कहाँ सहयोग आएपछि यहाँहरूलाई टी सर्ट वितरण गरिएको हो र को कसले यो टी सर्टको स्पोन्सर गरे त, सुरुवात कसरी गर्यो भन्ने कुरा आज मैले उहाँहरूको नाम र रकम खुलाउनै पर्ने हुन्छ। र हामी आर्थिक मामिलामा एकदम पारदर्शिता हुनुपर्छ भनेर पनि मैले यहाँलाई जानकारी गराएँ। बरु गोजीबाट लाएर भए पनि आफ्नो चाहिँ तपाईँको रकममा चाहिँ नाम हिनामिनामा नआओस् है। हामीले बिलदेखि लिएर सबै पारदर्शिता गरेर अगाडि बढ्नुपर्छ। सहयोगी दाताहरूले सहयोग पठाएको बरु 1 रुपियाँ थपेर धेरै लेखेर उहाँलाई अझै पनि जय जयकार गरौँ। मैले सधैँ भन्ने गरेको छु, हामीलाई चिन्नु आवश्यक छैन, तर सहयोग गर्ने ती सहयोगी दाताहरूलाई चाहिँ सबैले चिनोस् भनेर मैले पटक पटक भनिराखेको छु। हामीलाई चिन्नु आवश्यक छैन, तर सहयोगी दाताहरूलाई सबैले चिन्नुपर्छ। आज तपाईँले लगाएको टी सर्ट हामी 10 जनाले सुरु गरेका हो। सुरुमा जितेन बान्तवालाई म आफैले 5000 सहयोग गरेका थिएँ। आङ्ग्री शेर्पाज्यू समाजसेवी, मेरो प्रिय दाजु अहिले युएसमा हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको थियो। र ढुन्डीराज राई हाम्रो क्याप्टेन हुनुहुन्छ ब्रिटिसमा, उहाँले 5000 सहयोग गर्नुभएको थियो। मेरो प्रिय मित्र अनिस मगरज्यूले युएसबाट 5064 सहयोग गर्नुभएको थियो। हाम्रो नियमित श्रमदाता पुष्पा बान्तावा राईज्यूले रु 5000 सहयोग गर्नुभएको थियो। मेरो प्रिय नाना भेना युवराज राई र अनु बान्तावा राईले हङकङबाट रु 10,000 सहयोग गर्नुभएको थियो टी सर्टको लागि है। मेरो प्रिय मित्र युएसबाट एमोस मगरज्यूले 13,384 टी सर्टको लागि सहयोग गर्नुभएको थियो। र मेरो भाइले, मेरो प्रिय भाइ सोनिस बान्तावा राईले साउदीबाट रु 3000 सहयोग गर्नुभएको थियो। जोरदार ताली बजाउँ। र हाम्रै यस सङ्गठनको नेतृत्व गरिरहने महिला नेत्री मन्दिरा मोक्तानज्यूले रु 5000 सहयोग गर्नुभएको थियो। र मेरो प्रिय नाना विष्णु साम्पाङ राईज्यूले यसमा टी सर्टको लागि रु 6000 सहयोग गर्नुभएको थियो। विष्णु नाना कहाँ हुनुहुन्छ? हात उठाउनु, ताली बजाउँ। पुष्पा बान्तावाजी हुनुहुन्छ? पुष्पा बान्तावा टी सर्टको लागि सहयोग गर्ने आज आउनु भएन। मन्दिराजी आउनु भएन। मन्दिराजी भएको हाम्रो भाइ हुनुहुन्छ, कहाँ हुनुहुन्छ मन्दिरा सर म्यामको लागि? उता। ल मन्दिराजीको लागि म ताली बजाउँ। टोटल 65,448 रुपियाँ मसँग सङ्कलन भएको थियो। हामीले पटक पटक गर्दै 100 100वटा टी सर्ट छपाइराखेका छौँ। त्यो 100 100वटाबाट हामी 300 जना भयौँ।
पक्कै पनि म यो आशा गर्छु यो टी सर्ट लगाइसकेपछि तपाईँहरू श्रमदान चल्दाखेरि आउनुहुनेछ। यसलाई तपाईँले आज लगेर पोस्ट गरेर तपाईँको जिम्मेवारी पुरा हुँदैन। तपाईँको जिम्मेवारी पुरा गर्नको लागि श्रमदानमा आउनैपर्छ। श्रमदान भनेको स्वास्थ्यको लागि पनि राम्रो हो। र आजको कार्यक्रम चाहिँ अब हामी यहाँ तल यो चोकबाट सफा गर्दै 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 यो परको भित्ताहरू फाँड्दै टिप्दै टिप्दै जान्छौँ। त्यसपछि माथि रहेको हाम्रो फोहोरहरू त्यो छेउछाउको झार टिप्दै टिप्दै अनि पर त्यो अस्ति हामीले छोडेको ठाउँबाट फेरि उता फानेले फाने, को कोले काट्नेहरू ल्याउनु भएको छ कि छैन? र अब आज चाहिँ खाजाको लागि स्पोन्सर हाम्रो छोटी शेर्पाज्यूले गर्छु भन्नुभएको छ। हाम्रो माइनेटिङमा कतिजना पुग्यो आर्यन सर? एकचोटि बिसौनी क्याफे छोटी शेर्पाको लागि जोरदार ताली बजाउँ।
पैसा दिएर छुट्नु भएको भन्ने लाग्छ मलाई, त्यो भएर हामी 110 जना हाराहारी।
आज खाजा र पानीको चाहिँ उहाँले छोटी शेर्पाले बिसौनी क्याफेबाट सहयोग गर्छु भन्नुभएको छ।
पानी सहयोग गर्नुभएको छ।
र आज हाम्रो दिपेन्द्र
यो दिदीको के नामको थियो नि दिदीको? रेवा श्रेष्ठ।
रेवा श्रेष्ठजीले पानी सहयोग गर्नु भएको छ। हाम्रो दिपेन्द्र लामाज्यूले पनि पानी सहयोग गर्नु भएको छ। हाम्रो सूर्यबहादुर लामाज्यू तामाङज्यू कता हुनुहुन्छ? कविता वाचक सर यहाँ उहाँले पनि जति पनि सहयोग गर्नु भएको छ, फेरि पानी सहयोग गर्नुभयो। उहाँ एकदमै राम्रो मान्छे, उहाँको लागि ताली बजाउँ। र आज हाम्रो
के
अनि हाम्रो सिंह सर कहाँ हुनुहुन्छ? टी सर्टको लागि 2000 सहयोग गर्छु भन्नुभएको छ, उहाँ अगाडि आउनुहोस्। र तपाईँहरूले टी सर्टको लागि सहयोग गर्न चाहनुहुन्छ भने अब हामीसँग टी सर्ट छपाउनको लागि रकम अपुग छ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ है। टी सर्टको लागि कसले सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो? ए सुनिता राईज्यू। ल हाम्रो देवेन्द्र सर कहाँ हुनुहुन्छ? देवराज सर, यसलाई कलेक्ट गरौँ त, तपाईँले कलेक्ट गर्नुहोस्। हाम्रो वैज्ञानिक तथा डाक्टर देवराज लामा सर टी सर्टको लागि 2000 सहयोग गर्दै हुनुहुन्छ।
चार्जर कसको हो चार्जर?
सर यहाँ आइदिनुहोस्।
कसको हो यो? त्यहाँ राखिदिनु पर्यो है, कसैले लगेन।
यो दान पात्रको साइडमा राखिदिनु, जसलाई चाहिन्छ लग्नु।
होइन यो
अब हाम्रो 100वटा टी सर्ट छपाई हुँदैछ, हामीसँग रकम अपुग छ। यदि तपाईँले टी सर्टको लागि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ है। ल 1000 रुपियाँ हाम्रो देव सर, हाम्रो सूर्य तामाङ सरबाट पनि आउनुभयो। देवराज सर तपाईँ यहाँ आउनु पर्यो। टी सर्टको लागि यो नोट पनि गरौँ है। उहाँ हाम्रो सूर्यबहादुर तामाङ सरबाट 1000 रुपियाँ, सुनिता राईज्यूबाट 2055 रुपियाँ। लु ताली दिउँ, ताली दिउँ, यस्तो सहयोग हामीलाई आइराख्नुपर्छ, एकदम ताली दिउँ। ए उहाँ सरकोबाट पनि 1000 अरे। दिलीप राईज्यूबाट टी सर्टको लागि 1000 रुपियाँ, नरेश कुमार राई सरबाट पनि 2000 आयो आयो। दिलीप राई सरबाट 1000। यहाँ आउनुहोस् देवराज सर। सर तपाईँले टी सर्टको लागि पैसा दिनुभएको छ नि, उहाँसँग जानु है, नाम टिपाउनु त सर, जानु त। उहाँको विभीषण राई सरको उहाँकोबाट 2000। ल आउँदैछ आउँदैछ।
उहाँसँग जानुहोस्,
आजलाई टी सर्ट छैन होला, सकियो होला। अनि हामी चाहिँ मेरो पोस्ट तपाईँहरूले नियमित हेर्नु भनिराखेको छु है, के के आउँछ यो टिममा के हुँदैछ भन्ने कुरा चाहिँ हाम्रो आधिकारिक मेरोबाट र हाम्रो आर्यन राई सरबाट आउँछ। कहाँ छ हाम्रो आर्यन राई, कता हुनुहुन्छ? ए अब हामी आज धेरै यो कुरा गर्दैनौँ कि अब हाम्रो संयोजक अहिले हाम्रो आर्यन सर हुनुहुन्छ, जो यहाँ काठमाडौँभित्र अब के के नियम कसो बनाउने, के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हाम्रो आर्यन सर, हाम्रो देश र देवराज लामा सर, अनि हामी नियमित श्रमदानमा आउने हाम्रो श्रमदाताहरूलाई पनि छनौट गरिरहेका छौँ, कसलाई कुन अब यसमा राख्ने जिम्मेवारीमा भन्ने कुराहरू भित्र छलफल भइरहेछ। तपाईँहरू सकेसम्म नियमित आउनुहोस्, नसके तपाईँको साटामा कोही पठाएर हुन्छ कि तपाईँले आफूमाथि दुईजना जोडेर हुन्छ कि तिनजना जोडेर हुन्छ कि, यसलाई चाहिँ हामीले ठुलो बनाउने। यहाँ अब म अगाडि बोलिरहेको छु, यहाँ मेरो स्तर ठुलो हो भन्ने त्यो नसोच्नुहोस् है। फेरि तपाईँ हाम्रो स्तर सबैको बराबर छ, कोही ठुलो छैन कोही सानो छैन, हामी सबै एउटा बाटोमै छौँ, हामी सबै एउटै हो है। यो हिसाबले हामीले सोचिदिनु होला। र तपाईँले यसरी विश्वास गर्नुभएको छ, सामाजिक सञ्जालको मार्फत यसरी जोडिनु भएको छ, म तपाईँहरूलाई एकदम शिर निहुराएर म आज तपाईँलाई नमन गर्छु। धेरै धेरै धन्यवाद। अब म बाँकी कुरा यो टिमको लागि हाम्रो संयोजक आर्यन सरलाई माइक हस्तान्तरण गरेँ। सर।
धन्यवाद जितेनजी, जहिले तपाईँको नाम चाहिँ जीवन नै राखिदिनुपर्छ है, जहिले जीवन भन्छ क्या उहाँ, जितेनजी जीवन चाहिँ नाम उस्ता उस्तै छ है। ल जितेनजीलाई विशेष धन्यवाद। अनि सम्पूर्ण चाहिँ नेपालको कुना कन्द्रबाट उपस्थित हुनुभएका, यस राजधानीमा सपना बोकेर उपस्थित हुनुभएका सम्पूर्ण श्रमदातालाई धन्यवाद भन्न चाहन्छु। जय श्रमदान। आज म धेरै बोल्न चाहिनँ, एउटै मात्रै कुरा भन्न चाहन्छु। तपाईँहरूको प्रवास सभातिर र नेपालको कुना कन्दरमा जहाँ जहाँ साथीभाइहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, अब हामी देशैभरि सङ्गठन विस्तारमा निस्किँदैछौँ। हामी यस्तो हजारौँ लाखौँ श्रमदाता बनाउन निस्किँदैछौँ। अब हामीले सबै तपाईँले बुझ्नुभयो नि, प्रवास सभाहरू पनि हामी गठन गर्नेछौँ र नेपालको सबै 6743 वडाहरू, 753 पालिका, 70 जिल्ला, 7 प्रदेश र सिङ्गो नेपालमा हामी चाहिँ हर्क साम्पाङको नेतृत्वमा चाहिँ नयाँ एउटा दल पनि निर्माण चाँडै आउँदैछ, यो पनि भन्न चाहन्छु। र अहिले हामीले चाहिँ मोटामोटी सबै ठाउँमा हर्क साम्पाङ अ रेभोल्युसन टिम बनाउँदै गर्नुपर्छ भन्ने हिसाबले हामीले प्रवास सभाहरू पनि गठन गर्दैछौँ। प्रवासमा तपाईँहरूको साथीहरू हुनुहुन्छ भने हामीसँग सम्पर्क गराइदिनु होला। र यहाँ तपाईँको चाहिँ नेपालमा कुन कुन जिल्लाबाट तपाईँहरू हुनुहुन्छ, म आफ्नो जिल्लामा खट्छु, म तयार छु भन्नुहुन्छ भने हाम्रो जितेनजी, मन्दिरा चाहिँ जी हुनुहुन्छ, हाम्रो देवराजजी लगायत सबै तपाईँहरू चाहिँ हामीसँग सहकार्य गरेर अब अगाडिको बढ्नुपर्छ है त। र अब यहाँदेखि उता हरेक तपाईँको चाहिँ हाम्रो श्रमदानको एक दिन अब हामी कम बोल्छौँ, तपाईँहरू बोल्ने है त। हामी बोल्नु पनि सिक्नुपर्छ हो कि होइन? भन्ने अत्याचार दलालहरूको विरुद्धमा हामी बोल्नु पनि सिक्नुपर्छ र हाम्रो श्रमदान चाहिँ देशैभरि यो अभियान फैलाउनको निम्ति पनि हामी बोल्नुपर्छ। अब तपाईँहरू पनि बोल्नुपर्छ। यहाँ मलाई थाहा छ तपाईँहरू धेरै बोल्नु सक्नुहुन्छ, तर मात्र यहाँ के भइरहेछ भन्दाखेरि कसले कताबाट बोलाउने बोल्न दिने भन्ने कुराको त्यो चाहिँ चाँजो बाँझो नमिलेको कारणले मात्रै हो। त्यो पनि हामी छिटै मिलाउँछौँ है त। म यति भन्न चाहन्छु, सबैले काम गरौँ, श्रम गरौँ र राष्ट्र समृद्ध राष्ट्रको निम्ति सबैले श्रमदान गरौँ भन्न चाहन्छु। जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्क पल। धन्यवाद।
राधेश्याम सर हुनुहुन्छ, सर तपाईँ अगाडि आउनु। ए हुन्छ। 3000 हाम्रो पावल सरबाट। ल उहाँ चाहिँ यहाँको स्थानीय हुनुहुन्छ, उहाँलाई मैले बोलाएँ। अनि आज मसँग भक्तपुरबाट तपाईँ पनि आउनुहोस् यहाँ, उहाँ पनि स्थानीय हुनुहुन्छ भक्तपुरबाट। हामीसँग यस्ता युवाहरू उहाँको लागि। रश्मिता बखुच्छेजी हुनुहुन्छ भक्तपुरबाट। र गोपाल खड्का सर कहाँ हुनुहुन्छ? गोपाल खड्का सर तपाईँ पनि आउनुहोस् टाबेलबाट। अब हामीसँग नेवार सभ्यताको मान्छे जोडेर कोअर्डिनेट गर्यो भने मात्र हाम्रो सङ्गठन सफल भएको हामी ठान्छौँ। त्यसैले यहाँको स्थानीयहरूलाई हामीले जति जोड्न सक्छौँ र अब उहाँले कति जोड्न सक्नुहुन्छ भन्ने कुरा हो। उहाँले पक्कै पनि यहाँनिर केही न केही जोड्नुपर्छ भनेर पक्कै पनि आउनु भएको छ। हाम्रो शोभा कोइराला म्याम पनि सधैँ आउनुहुन्छ, उहाँलाई पनि ताली दिउँ होइन। हाम्रो धेरै छ क्या यहाँ सम्मान गर्नुपर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। तर एक दिन प्रशिक्षण कार्यक्रम राखेर कसले कति गर्न सक्छ, कुन जिल्लाबाट कति गर्न सक्छ, टिममा कतिसम्म गर्न सक्छ। हाम्रो यहाँ अधिवक्ता लिजा राईजी पनि हुनुहुन्छ, उहाँलाई पनि ताली दिउँ होइन। अब श्रमबाट अनुहारका चिनिन्छ, तर के कुन ठाउँमा कसरी चाहिँ कार्यरत हुनुहुन्छ भन्ने हामी अझै प्रश्न भएको छैनौँ क्या। त्यो भएर एक दिन प्रशिक्षण कार्यक्रम राख्नुपर्छ, त्यसमा चाहिँ तपाईँहरू श्रमदान भन्दा इम्पोर्टेन्ट हो क्या। त्यो चाहिँ तपाईँमा म पनि गर्ने भन्ने क्षमता चाहिँ छ, तर अब देखिएको छैन के गर्नुहुन्छ भन्ने कुरा। मिडियाकर्मी साथीहरू यहाँसम्म आइदिनुहुन्छ। यो चाहिँ संसार देशको मिडिया, ताली बजाउँ मिडियाको बारेमा। तपाईँलाई भिडियो अन्तर्वार्ताको लागि बोलाउने मिडिया देशको मिडिया होइन, तपाईँले काम गरेको खिचेर राज्यलाई देखाउने मिडिया चाहिँ साँचो देशको मिडिया हो। त्यसमा जोडेर आइदिनु उहाँलाई। तपाईँहरू देशको मिडिया भने यहाँ आउनुहोस् भिडमा, तपाईँको चिल्लो कुर्सीमा बोल्नको लागि नबोलाउनुहोस् हामीलाई, हामी त्यहाँ आउँदैनौँ। फिल्डको काम देखाइदिनुहोस् र सबैलाई प्रमाण गर्ने काम।
सुसंस्कृत बनाउने नीति पनि हर्क साम्पाङकै हो। अहिलेसम्मका कुनै पनि वादले त्यो खालको शुद्धता त देखाएन, होइन? मार्क्सवाद मालेमावादले पनि त्यो देखाएन, मालेमावाद भन्नेहरूले पनि त्यो देखाएनन्। व्यवहारमा देखिनु पर्यो नि, व्यवहारमा पोखिनु पर्यो। हर्क साम्पाङले त्यो सूत्र मात्रै प्रतिपादन गरेनन्, उनले चाहिँ पसिनाको त पोखरी नै, तलाउ नै, नदी नै बहाए। त्यसकारण तपाईँ आज देखिरहनु भएको छ मेरो पछाडि सयौँजना साथीहरू त्यही प्रेरणाले होला नि त। आज शनिबार काठमाडौँको ठाउँमा विभिन्न डिस्को डान्स बार घुम्न जानुपर्ने साथीभाइहरू, युवाहरू होइन, कति त्यतै होलान्, तर सबै यहाँ चाहिँ बाटोमा झार टिप्दै हुनुहुन्छ, उखेल्दै हुनुहुन्छ, फोहोर टिप्दै हुनुहुन्छ, होइन? तपाईँले आफ्नै आँखाले देख्नु भएको छ। के अब यसलाई पनि झुट भन्नुहुन्छ, यसलाई पनि फन्डा भन्नुहुन्छ? जसले माटोमा, जसले सडकमा, जसले धरतीमा, जसले जमिनमा काम गरिराखेको छ त्यसलाई फन्डा भन्नुहुन्छ भने अब काम चाहिँ केलाई भन्नुहुन्छ? तपाईँ एउटा नेपाली नागरिक हो, तपाईँलाई शरणार्थी बनाएर बेच्नु सुशासन हो, काम हो? हर्क साम्पाङ र हर्क साम्पाङ वादले, हर्क साम्पाङ नीतिले यो गर्दैन। नम्बर 1, राज्यमा सहकारी खोल्न दिने, राज्यको एउटा अङ्ग बनाउने, तीन खम्बे अर्थनीति भन्ने, अनि एउटा खम्बे अर्थनीतिले चाहिँ त्यो सहकारीको नीतिले चाहिँ आम उत्पीडित जनताको बचत अथवा थैली खुत्रुके टकटक्याएर इन्तु न चिन्तु बनाउने चाहिँ कुन वाद हो? मैले तपाईँलाई सोधेँ।
होइन, श्रमदान भनेर यो यसो बुझ्छन् भन्ने नि आरोप लागेको यहाँनिर।
हर्क होइन, अब त्यो त भनिहाल्छन्, जसले सहकारी खोलेर सेटिङमा ठगे 3 खरबभन्दा माथि ठगी भएको छ आजसम्म कुनै, मलाई त थाहा छैन। तपाईँ मिडियाकर्मीहरूलाई तपाईँहरूको नोटिसमा छ भने कतिजना नागरिक सहकारीमा बचतकर्ता नागरिकहरूको बचत फिर्ता दिइएको छ, मलाई डाटा दिनुहोस् त। 100, 200, 300, 400, 500, 1000 कतिजना बचतकर्ताले बचत फिर्ता पाए? पाएको छैन नि, मैले सुनेको छैन। त्यसो हुँदा सूचना दिने मिडियाकर्मीको काम हो, तपाईँहरू मलाई सूचना दिनुहोस् त। छैन भनेपछि 1,75,000 नागरिकहरू ठगिँदा आजसम्म राज्यले कम्तीमा 5 लाखभन्दा तलको, अझ अधिकतम भन्यो भने 25 लाखभन्दा मुनि सहकारीमा बचत गर्ने नागरिकहरूको बचत फिर्ता गरेको एउटा रेकर्ड छ? छैन। अनि सहकारी ठगहरू बाहिर बाहिरै चाहिँ शानसँग हिँडेका छन्। जीबी राई कहाँ गयो भन्नेहरू गृहमन्त्री छन्, तर जीबी राईको हिन्तु चिन्तु छैन। त्यसकारण 200-400 मान्छे जेलमा छन् भनिएको छ। कोही अपराध गरेर कोही जेलमा जानु नजानु अथवा जेलमा राख्नु नराख्नु यो महत्त्वपूर्ण कुरा भएन। ठगिएका नागरिकहरूले आफ्नो लुटिएको बचत फिर्ता पाउनु चाहिँ ठुलो कुरा हो। राज्य छ भन्ने एहसास नागरिकहरूले त्यतिखेर गर्छन्।
अनि यहाँ श्रमदाताको अपमान भइरहेछ ठुलो। यहाँ चाहिँ नि पसिना बगाएका छन्, चाहिँ नि दिनभरि काम गरेर चाहिँ नि लखतरान भएको छन्, तर मासु भात खान आए भन्छ। तपाईँलाई पनि आरोप लाउला नि त त्यो आरोप। हेर्नुहोस्।
होइन, म त्यो आरोप स्वीकार्ने, मेरो आफ्नो आय स्रोतले खल्तीमा भएको पैसाले भोक लाग्यो, म काम गर्दा थाकेँ भने म मासु भात खाउँ कि 84 व्यञ्जन खाउँ, मेरो सामर्थ्यले खाने हो। तर यहाँ 150 भन्दा बढी श्रमदाताहरू हुनुहुन्छ, यहाँ कोही मासु भात खान आएको छैन। सबैले आफ्नो श्रम पनि खर्च गर्नुभएको छ। सामूहिक रूपमा खाजा खानका निमित्त पर हेड आर्थिक सङ्कलन गर्नुभएको छ। अब तपाईँलाई चाहिँ साथीहरूले यत्रो काम गर्नु भएको छ, बाटो बढार्नु भएको छ, पार्क सफा गर्नु भएको छ, अनि तपाईँलाई अलिअलि मिडियामा मैले त 2-4 हजार कमाएको छु, सुखिलै भएर हिँडेको छु, आजको साथीहरूलाई म खाजा खुवाउन 2000 1500 दिनुहुन्छ भने त्यो श्रमदाताले तपाईँसँग मागे हो कि तपाईँको आत्माले दिएको? त्यसकारण दान दिएको पनि यसले ठगेको भन्नुहुन्छ भने त्यसमा मेरो जवाब छैन।
होइन, आवेशमा नआउनुहोस् न तपाईँ।
म आवेशमा आएकै छैन, आवेशमा तपाईँ हुनुहुन्छ।
होइन होइन, म आवेशमा आएको होइन, तर आरोप लागे क्या श्रमदाता उहाँहरू श्रम गर्न पनि नसक्ने, नआउने, अनि श्रम गर्न आउनेलाई पनि अपमान गर्ने यी डाकाहरूले भनेर भन्दैछु म।
नभए ध्यान दिएर सुन्नुहोस् कुरा के हो भने यत्र सुन्नुहोस् न, होइन, अब सुन्नुहोस्, अब ती सन्त महन्तलाई डाका पनि नभन्नुहोस्, त्यो शब्द तपाईँ आफै फिर्ता लिनुहोस्।
मसँग किन रिसाउनुहुन्छ तपाईँ?
उहाँहरूको पनि भोलि बुद्धि आउला। आज कृष्ण अष्टमी, भगवान् सुन्नु न, भगवान् कृष्णले आज रातभरिमा आशीर्वाद दिएर भोलिपल्टबाट यी ठुला ठुला बडे हात्ती नेताहरू पनि श्रमदानमा आउनुहोला।
होइन, यिनीहरूलाई राम्रो भन्दा त
हामी सम्मान गर्छौँ। कम्तीमा प्रचण्डसँगै, झलनाथ खनालसँगै, माधव नेपालसँगै यो पार्कहरू सफा गर्न, बाटो सफा गर्न, सामूहिक खेती गर्न पाइयो भने त्यो हाम्रा लागि गौरवको कुरा हुन्छ। यी ठुला नेताले कोदाली समातेको, गैँती समातेको, ज्याबल समातेको हेरौँ न, भाषण गरेर अब यो
होइन, फोटो त खिचेको छ नि त।
पतञ्जलि ललिता निवास यस्ता काण्डको कथा सुन्नुभन्दा माधव नेपालजीले आज फलानु उहाँको कमान्डमा फलानु पार्क सफा भयो अरे भन्ने सुन्न पाइयोस्। यसले यो श्रम अभियान हुँदा जनतालाई पनि उत्साह हुन्छ क्या। अगुवाले असल कर्मको बाटो समाइदियो भने तलको मान्छेले पनि त्यो असल यात्रा गर्छ। त्यसकारण यो दलाल कमिसनखोर प्रवृत्तिबाट उहाँहरूलाई पनि जसरी चाहिँ कंस जस्ता दुष्टहरूको अन्त्य गर्न भगवान श्रीकृष्णको जन्म भएको थियो, उहाँहरूको दुष्टात्मा जति आज रातभरिमा सफा होस्, भोलि बिहानबाट उहाँहरूमा पवित्रता आओस्, उहाँलाई नेपालीको माया लागोस्, नेपाल धरतीको माया लागोस्, नेपाली जनताहरूको दुःखले छोओस्, आधारभूत वर्गका जनताले पाएको दुःख उहाँहरूलाई अटो अनुभूत होस्। एक दिन उहाँहरूले भोक कस्तो हुन्छ भन्ने कुरा 3 दिन नखाएर बसे पनि हुन्छ, अनि थाहा हुन्छ कि भोक कस्तो हुन्छ भन्ने कुरा। जनताले आज भोक भोकै देशका विभिन्न कुनामा भोक भोकै बिना सिटामोल उपचार नपाएर चाहिँ बसेको अवस्था छ। राज्य हाँक्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यसकारण अनपाका अनुत्पादक क्षेत्रका यी टावरहरू बनाउने बुद्धि चाहिँ नष्ट होस्। सिँचाइ आयोजनाहरू, ठुल्ठुला चाहिँ बहुआयामिक नहरहरू, कृषि सिँचाइका योजनाहरू बनाउने सद्बुद्धि आओस्। यो व्यापार शिक्षामा भएको व्यापारिकरण अन्त गर्ने बुद्धि आओस्। सामुदायिक शिक्षालयहरूलाई कम्तीमा ग्रेजुएसनसम्म निशुल्क दिने।
होइन, नेताहरूलाई सराप्नु भयो कि आशीर्वाद दिनुभयो तपाईँले?
झन् यो आशीर्वाद चाहिँ भगवान् श्रीकृष्णले उहाँहरूलाई दिउन् भनेर भने क्या, मैले आराधना गरिदिएको, प्रार्थना गरिदिएको, आजसम्म त उहाँहरूको बुद्धि आएन। त्यसो हुँदा भगवान् श्रीकृष्णले चाहिँ दुरात्मा र पापात्माको नष्ट गर्नुभएको छ। त्यस्तै गरेर उहाँहरूको पनि दुरात्मा र पापात्मा मति भ्रष्ट कुबुद्धि चाहिँ नष्ट होस्, राष्ट्र निर्माण गर्ने सद्बुद्धि पलाओस् भन्न खोजे हो मैले।
होइन, तपाईँ चाहिँ श्रमदान गर्न आएको भन्नुहुन्छ, 2 घन्टा भयो आइसकेको श्रमदान एउटा चाहिँ नि एउटा भुत्लो केही उकाल्नु भएको छैन, भाँच्नु भएको छैन, उफ्रे उफ्रै हुनुहुन्छ, करा कराई हुनुहुन्छ, अनि कसरी हुन्छ त्यसो भन्छ?
अब होइन, तपाईँले बोराका बोरा थन्क्याएको अघि देख्दै थिएँ, अब तपाईँलाई मैले यति गरेँ भनेर लाइसेन्स देखाउने होइन क्यारे, होइन? अब तपाईँले यो के हो भनेर सोध्नुभयो, मैले तपाईँलाई लाइसेन्स दिनु पर्दैन, मैले मेरो ड्युटी गरिराखेको छु, म हर्क साम्पाङको अभियानमा छु, म त्यो प्रचार अभियानमा छु। मैले केही समय काम गरेँ, केही कुरा बिरुवा रोप्ने कुराहरू भए, अब त्यो बिरुवा रोपे हेर्नुहुन्छ भने यहाँबाट उतै फर्किनु पर्यो होइन, अनि तल गएर देखाइदिउँला, होइन भने तपाईँले पत्याउनु पर्यो।
होइन, तल गएर तल कता जाने त?
तपाईँ
तल गएर देखाइदिउँ भने त अनर्थ लाग्ला फेरि।
होइन, त्यो अनर्थ तपाईँले बुझ्ने कुरा हो, त्यो अनर्थ चाहिँ तपाईँले बुझ्ने हो। पहाडमा बस्या हामी उकालो ओह्रालो हिँडेका मान्छे तल माथि उँभो उँधो भन्छौँ नै, यो अनौठो कुरै होइन। जनताले नेगेटिभ बुझ्दैनन्, तपाईँ जस्ता कैँटे पत्रकारले हो नेगेटिभ बुझ्ने। कुरो बुझ्नुभयो नि, तपाईँ जस्ता कैँटे पत्रकारले हो कुरो बुझ्ने।
होइन,
सानो कुरालाई हुन्डरी बनाएर पेट पाल्ने, यो पेट पाल्ने यो काइते नीति हो तपाईँहरूको।
आवेशमा नआउनुहोस्, होइन होइन, खबरदार, फेरि यो आरोप नलाउनुहोस् है। यो आरोप नलाउनुहोस् तपाईँले, होइन, आरोप नलाउनुहोस्।
कुरो बुझ्नुभयो?
हामी श्रमदान स्थलमा छौँ, हामीले श्रमदाताहरूको सम्मान गर्नुपर्ने हुन्छ आज नि।
मसँग एउटा कुरा सिधा छ, सवाल जस्तो गर्नुहुन्छ जवाफ त्यस्तै आउँछ। तपाईँ मर्यादित हुनुहुन्छ, मर्यादित जवाफ आउँछ, तपाईँ बाङ्गो हुनुहुन्छ, बाङ्गै जवाफ आउँछ।
भनेपछि बाङ्गोको जस्तालाई त्यस्तै, ढेँडालाई निस्तै भने,
ढिँडालाई निस्तै। त्यही भएर यो हर्क साम्पाङ पथ हो क्या, यो यसले चिप्लो बोल्दैन।
भनेपछि हर्क साम्पाङ पथमा नहिँडी देश बन्दै बन्दैन कुनै हालतमा।
अब यो उपाय नै छैन।
तपाईँको ठोकुवा हो।
यो मेरो ठोकुवा हो। श्रम, प्रविधि, संस्कृति, यो तिनवटा कुरा नभइकन मुलुक उभिँदै उभिँदैन। तपाईँ दुनियाँमा एउटा इतिहास मलाई बताइदिनुहोस् त, तपाईँ पत्रकार संसारका थुप्रै कुरा पढ्नुभयो होला, आज एआईको जमाना भन्छन्, थुप्रै कुरा हेर्नुभयो होला। ऋणले कुन चाहिँ देश संसारमा ऋण लिएर बनेको छ, मलाई एउटा देशको उदाहरण दिनुहोस्। जो त्यो देशका जनताले श्रम नगरेका हुन्, त्यो देशका जनताले मेहनत नगरेका हुन्, त्यो देशका नेताले कुर्बान नगरेको होस्। ऋण लिएर कुनै देश बन्दैन। अभरमा ऋण लिनु पर्ला, तर ऋण पनि उत्पादनमूलक क्षेत्रमा, भविष्य निर्माण गर्ने क्षेत्रमा लगानी गर्नुपर्छ, होइन? त्यो कुराले मात्रै उपलब्धि दिन्छ। यहाँ त ऋण ल्याउने अनि सुरुवातबाटै चाहिँ कमिसनको खेती गर्ने यो खराब राजनीतिले मुलुक बन्दैन। त्यसकारण एबिसी कसैलाई गलत ढङ्गले रुखो गाली गर्न जरुरी छैन।
होइन, तर अनि श्रमदाताहरूलाई चाहिँ पाखे भन्छन्, मेयर साहबलाई दिमाग सन्तुलित अवस्था ठिक छैन, मानसिक अवस्था भन्छन्, यहाँ तपाईँलाई भोलि केही भन्लान्, अनि यिनीहरूलाई चाहिँ के उपचार गर्ने त ल भन्नुहोस् त?
अब यो मैले अघि भने तपाईँलाई फेरि दोहोऱ्याउनु पर्ने बाध्यता बनाउनु भयो। मानसिक सन्तुलन ठिक भएर हो कि बेठिक भएर होला त आफ्नै नागरिकलाई भिजिट भिसामा लुटेको यत्रा संसदमा हङ्गामा भइराखेको छ त। त्यो मानसिक सन्तुलन ठिक भएको भए त्यस्तो काम हुन्छ? राज्यको तीन खम्बे अर्थनीति घोषणा गरेर लाखौँ नागरिक सहकारी मार्फत ठगिन्छन्। राज्य सञ्चालन गर्ने होसमा भर कि बेहोसमा भर? प्रश्न यहाँ आउँछ।
होइन, मेयर साहबलाई पो होसमा छैनन् भने त यिनीहरूले त।
होइन, मेयर साहब बेहोस छन् भने यी सबै मान्छे पागल भएर हिँडेका छन् यहाँ श्रम गर्न। यी पागल हुन्, यो पागलहरूको हुलो। कुनै पनि देश जनता पागल नभइकन बन्दैन, यो कुरामा दुविधा भएन। टाइसु म पनि पागल भएर आएको हो त, नभए त दलालहरूको क्याम्पमा डुल्दै हुन्थेँ त म।
त्यसो भने तपाईँ पनि पागल हो त त्यसो?
अहिले 5 स्टार होटलको छेउछाउमा गएर चाहिँ विदेशी ब्रान्डको रक्सी खाएर आज शनिबार ऐसआराम अझ फरक ढङ्गको, त्यो शब्द त मैले यहाँ नभनौँ, फरक ढङ्गको रामलीला हुँदै हुन्थ्यो होला त। अनि मलाई एउटा रिटायर कर्मचारी यहाँ अहिले मलाई यहाँ चाहिँ यो गोकर्ण पार्कमा झाडु खेल्न आउन रहर थियो र थिएन नि। त्यो हर्क साम्पाङको चेतनाले घचेड्यो, त्यहाँ हिँड, तँ झाडु खेल्न जानुपर्छ, तँ बाटो बढार्न जानुपर्छ भन्ने भएर म यहाँ आइपुगेँ। त्यसकारण यो चेतनाको कुरो को कतिखेर बिउजिन्छ त्यो अर्को कुरा हो क्या। बेलुका सँगै सुते कोही 12 बजे बिउजेर उठेर हिँड्छ, कोही बिहान 10 बजे पनि घचेड्नुपर्छ।
तपाईँले त झारो अगालेको देखेकै छैन त अहिलेसम्म।
होइन, अब तपाईँकै अगाडि आएर तपाईँकै घरमा काम गरिदिने होइन मैले। अब पार्कमा म काम गर्न हिँडेको रोकेर यहीँ राख्नुभयो फटा त तपाईँ पनि हो नि त। मलाई किन अल्मल्याउनु भयो? तपाईँले मलाई बोलाएर अल्मल्याएको किन? अनि तैँले झार उखेलिनस् अरे।
उहाँको परिचय।
अनि तपाईँको घरको तपाईँको कौसीमा त झार उखेल्ने होइन मैले, तपाईँ आफैले हो।
हजुर, अब चाहिँ जस्तो होइन, तपाईँ आवेशमा नआउनुहोस्।
मैले त सार्वजनिक ठाउँमा काम गर्ने हो, म आवेशमा आएकै छैन, सवालको जवाफ मात्रै दिया हो।
जस्तो मेयर साहब होइन छैन, जस्तो जातिहरू हाँस्नुभयो, नहाँस्नुहोस्, उहाँको सम्मान गर्नुहोस्।
तपाईँलाई रमाइलो लागेको छ?
जस्तो मेयर साहबलाई मानसिक अवस्था ठिक छैन भन्नेहरू हिजो चाहिँ नि ठाडो आँखा जुदाउन पनि सकेनन् त्यो पानी चाहिँ नि एउटा ल्याउने कार्यक्रममा सांसद बनाउँदाहरू के भन्नुहुन्छ? भिडियो हेर्नुभयो होला नि।
होइन, कुन सांसद देख्यो देखेन, मान्छे आफ्नो कर्मले उभिने हो क्या। मान्छे आफ्नो कर्मले उभिने हो। उसले असल कर्म गरेको छ भने उसले कहीँ निहुरिनु पर्दैन। स्वाभिमान त्यस्तो चिज हो जहाँ झुक्नु पर्दैन। स्वाभिमानयुक्त मान्छेले झुक्ने काम पनि गर्दैन। त्यसो भएपछि
भनेपछि हर्क साम्पाङ कुनै हालतमा झुक्दै झुक्दैन।
झुक्नै हुँदैन, झुक्दै झुक्दैन, त्यो विश्वास हो।
लोकनाथ चुडाल नि,
तपाईँले मलाई कहिले निहुरिया देख्नु भएको छ?
अनि झार उखेल्न अनि फोहोर टिप्न त निहुरिनु पर्ला नि त यहाँ।
सामाजिक विषयहरूमा काम गर्ने कुरामा अब भात खाँदा तैँले किन ठाडो भएर खाइनस्, निहुरेर खाइस् भन्नु होला। यस्ता कुतर्कको जवाफ मसँग छैन, यस्ता कुतर्कको जवाफ मसँग छैन।
अनि झार उखेल्दा त निहुरिनु पर्ला, फोहोर टिप्ला निहुरिनु पर्ला।
त झार अब जे गर्दा निहुरिनु पर्ला, तर त्यो निहुरिनु भनेको कसैका कुराका लागि, कसैको बदमासीका निमित्त लम्पट हुनु होइन नि। त्यो स्वाभिमानयुक्त कर्म हो क्या, त्यो हातले नै गर्छ।
भनेपछि भ्रष्टहरूको लम्पट हुँदै हुँदैन कुनै हालतमा,
भ्रष्टहरूको लम्पट हुँदैन।
स्त्री लम्पट नि।
स्त्री लम्पट अब तपाईँ आफ्नै ऐना घरमा गएर हेर्नुहोस्।
हस् हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।